मलाई केही जानकारी छैन।
कानुनी गाइडको कुराहरू के छ?
मलाई चाहिँ त्यस्तो केही जानकारी छैन। मेरो विचार चाहिँ घरमा जाने भनेर म धरौटी तिरेको हो। अब नेपालको कानुन अनुसार मान्छेलाई मुद्दा लागेपछि अनुसन्धान गरेर अनि त्यही अनुसार चाहिँ धरौटी तिरेर घरमा जाने अधिकार, स्वतन्त्र भएर बाहिर बाँच्न पाउने अधिकार छ। त्यो अधिकार सायद मलाई यहाँको सरकारले देला भन्ने कुरामा म विश्वस्त छु। मा छोपेर ल्याएर त्यसपछि पुलिसको कस्टडीमा ल्याइसकेपछि एउटा पक्राउ पुर्जी भनेर प्रक्रिया पुर्याउनको लागि त्यही भित्र चाहिँ साइन गराएको थियो, नत्र त्यस्तो खालको कुनै पनि खालको जानकारी मैले नेपाल कम्युनिस्ट पार्टीको म समर्थक हो होइन। पार्टीमा राजनीतिक कार्यक्रम गरेको भरमा मलाई चाहिँ यहाँ लिएको छ। मैले कुनै पनि खालको चाहिँ त्यस्तो अपराधिक क्रियाकलापमा सहभागी हुने र त्यस्तो गरेको मैले छैन होइन।
जस्तै त्यहाँ मुचुल
र फेरि त्यस्तो कुनै पनि मुचुल्का मिसिलमा चाहिँ मलाई पार्टीको काम मतलब गाउँमा गएर जनताहरूलाई जबरजस्ती जम्मा गरेर अनि सरकारले गरेको कामकाजको मतलब विपक्षमा मनोविज्ञान चाहिँ तयार गरेको भन्ने प्रकारको मिसिल खडा गरेको छ प्रहरीले।
होइन, सुन्नु।
र त्यही आधारमा मलाई यहाँ चाहिँ अदालतले 15,000को धरौटी तोकेर
जस्तै त्यो मिसिलमा के पनि रहेछ भने तपाईँले डोजर तोडफोड गरेको भन्ने पनि रहेछ, जबरजस्ती चन्दा सङ्कलन गरे भन्ने पनि रहेछ, त्यो कति सत्य हो भन्ने?
त्यस्तो कुनै पनि प्रुफ पेस गरेन। मैले त्यो कुरा त्यहाँ वकिल साहबहरूसँग राखेको थिएँ होइन। बहस गर्ने बेला न्यायाधीश सरसँग पनि मैले कुरा गरेको, उहाँहरूले त्यस्तो खालको कुनै पनि खालको प्रुफ चाहिँ पेस गर्नु भएन मलाई होइन। र अहिलेसम्म त्यस्तो प्रुफहरू पेस पनि गर्नुभएको छैन। र त्यस्तो खालको म एउटा विशुद्ध राजनीति गर्ने, मेरो चाहिँ गाउँमा जानुभयो भने पनि मैले चाहिँ विभिन्न विद्यालयहरू, बाटोघाटो, कलेजका चाहिँ समितिहरूमा खानेपानी अनि चाहिँ सिँचाइहरूका समितिमा बसेर काम गर्ने, म एकदम स्वतन्त्र रूपमा मैले चाहिँ गाउँमा बसेर चाहिँ अब जनताको सेवा नै गरिराखेको छु। त्यस्तो कसैलाई पनि टर्चर दिने आदि इत्यादि गर्ने, कसैको चाहिँ लुटपाट गर्ने त्यस्तो गर्ने मान्छे पनि होइन म। त्यसो गर्दा यो झुटो आरोप चाहिँ लगाइएको छ ममाथि। यो राजनीतिक आस्थालाई मतलब ठ्याक्कै मुद्दा तोक्न नसकेपछि सरकारले चाहिँ त्यो अनावश्यक ब्लेमको रूपमा हामीलाई चाहिँ त्यो लगाएको हो। प्रहरीले त्यतातिर उद्धत भएको देख्छु मैले। त्यसो गर्दा म त्यस्तो कुनै पनि खालको उसमा।